बेबोले चाहिँ न्याय पायो मेरो भिडियोले।
बेबोको कन्ट्रोभर्सीको बारेमा चाहिँ अब बोल्दिनँ भनेर।
बेबोको सपोर्टमा म चाहिँ छैन, म चाहिँ सुनिताको सपोर्टमा हो भनेर मैले
कन्ट्रोभर्सीको कुरा सुनिता राई श्रेष्ठ र बेबो भ्लग्सको।
बेबो अनि सुनिता, म चाहिँ यो दुइटैको फ्यान थिइनँ।
बचाऊ, मलाई धम्की आयो इनबक्स मेसेजमा।
म सुनिता र बेबोको कन्ट्रोभर्सीको बारेमा चाहिँ अब बोल्दिनँ भनेर सोचेको थिएँ, होइन। मैले त्यस्तो नराम्रो कसैलाई तोकेर भिडियो पनि बनाएको थिएन। तर के भयो भने एक्कासी मैले त्यो सुनिता श्रेष्ठ र बेबो भ्लग्सको चाहिँ कन्ट्रोभर्सीको विषयमा बनाएको भिडियोमा चाहिँ दुईटा छाउरी आएर चाहिँ लास्टै मुख छाडेर गाली गर्यो है। अनि गाली गरिसकेपछि मैले रिप्लाई पनि दिएँ, होइन, रिप्लाई दिएको थिएँ। अनि मेरो काम थियो, होइन। अनि पछि रिप्लाई दिन्छु भनेर पछि आएर हेर्छु त कमेन्ट छैन भनेको डिलिट। ए छाउरीहरू, हिम्मत छ भने कमेन्ट गरेर देखाऊ, किन डिलिट गर्ने? गल्ती छैन भने कमेन्ट किन डिलिट गर्ने? हँ? साथीहरू, यो भिडियो चाहिँ सकेसम्म सेयर गरेर त्यो दुईटा छाउरीहरूलाई छाउरीहरूसँग चाहिँ पुर्याइदिनु होला है प्लिज। ल। ए एक्कासी होइन, त्यो सुनितालाई यस्तो भन्ने तकोस त खाते के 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 दुनियाँ गाली गरेको छ भने मैले एकअर्कालाई के भनेको थिएँ भने, होइन, जे जस्तै भए पनि अहिले सामाजिक सञ्जालमा भाइरलको विषय बनेको छ। त्यही भएर यो कन्ट्रोभर्सीमा चाहिँ दुवैलाई सपोर्ट गरेर है, दुवैजना मिलेर अगाडि बढ्नुपर्छ, होइन। यस विषयबाट चाहिँ भोलि हामीलाई पनि पर्न सक्छ। त्यही भएर हामीले पनि अब यस्तो गर्नु हुँदैन भनेर हामीले पनि बुझ्न आवश्यक छ, जरुरी छ भनेर भिडियो बनाएको। दुईटा छाउरी आएर त लास्टै मुख छाडेको थियो भने अहिले त कमेन्ट डिलिट गरेर कहाँ गएछ, कहीँ चाहिँ छैन। साथीहरू, यो दुईटा छाउरीहरूसम्म यो भिडियो पुर्याइदिनु होला है प्लिज ल।
बल्ल बेबोले चाहिँ न्याय पायो मेरो भिडियोले। उमेरले चाहिँ अब एजले बहिनी, साइनोले भाउजू भनौँ, साइनो लाएर बोल्न चाहन्छु। कमेन्ट अगाडि नराखिकन दुई तिनवटा कमेन्टको चाहिँ म चाहिँ एन्सर दिन चाहन्छु। अनि आदरणीय माननीय मेरो आदरणीय माननीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, जस्तो म यिनीहरूले ल्याङ्ग्वेज शब्द प्रयोग गरेको छ, त्यसरी नै चाहिँ म चाहिँ पाठ पढाउन चाहन्छु। यो नम्बर भएको मान्छे सही जग्गा ठाउँमा आएको छ। यिनीहरू चाहिँ डिसिप्लिन अनि मङ्गल चिरो भाउ, 1000 जनाको भिडमा एक सही काफी छ। म फर्स्ट कमेन्ट हो, भालुले भालुलाई साथ दिन्छ, होइन? एन्सर सुन अब। कतिवटाको छोरा छोरी चेली बिगारेको छेस्, तेरो बुढी कति नम्बरमा पर्छ त, कतिवटाको बुढा हो? मेरो क्वेसन तँलाई, त भालु कि म भालु? इज्जत गर, भेट्लास् फेरि तेरो जिब्रो पातमा होइन काटेर राख्न सक्ने हिम्मत दमको केटी हो। अब दोस्रो कमेन्टको दिउँ। मेरो भोइस सुनेर, मेरो फेस हेरेर लिम्बुनी लाग्यो होला, होइन? अनि लिम्बुनीले त, लिम्बूहरूले त आफ्नो छोरी चेली नै पैसामा बेच्छ अरे। सही भनिस् तैँले, ठिक भनिस्, होइन? हामी एकदम महँगोको मान्छे हो। यो जातले होइन, मान्छेलाई नेचरले चिन्ने गर्नु, जात नदोसाउनु जातलाई, बुझिस्? सबै साथीभाइहरूले चाहिँ जातलाई नदोसाउने। म कतिवटा जातबाट बनेको थाहा छ? आमा लिम्बुनी हो पयङ्गु, बाउ चामलिङ हो। बोजूहरूको कुरा गरौँ भने गुरुङ हो। तिनवटा जातबाट बनेको हो म, मिश्रण। अनि जातलाई नदोसाउने, अनि एकदम महँगोको। सही ठिक भनिस्। यहाँनिर अब यो पब्लिकको बाटो, सरकारी बाटो त भयो, यो मेरो घरमा छिर्नको लागि पनि तैँले पर्मिसन माग्नुपर्ने हुन्छ। हाम्रो खानदान ठुलो छ। अब घमण्ड हुँदो रहेछ, हामीलाई घमण्ड गर्न आउँदैन साथीभाइहरू। अब इन्डियन लाउरे र फिन्डियन लाउरे भन्छन्, अब हाम्रो चाहिँ सबै ब्रिटिस लाउरे, ब्रिटिस लाउरेहरू छन् क्या घरकनी। अनि अर्काको के उयो भन्नु, धक्कु लडाउनु, होइन? अब दोस्रो कमेन्ट चाहिँ के छ भने, तेस्रो कमेन्ट चाहिँ, ओइ तेरो केही काम छैन, छ नि, सुन्न सक्छेस्? सुन्न सक्छेस् भने सुन, भनौँ कि नभनौँ, तँलाई ज्वरो फुट्छ होला, ज्वरो आउँछ होला। तेरो काम छैन, छ नि, तिम्रो घर जग्गा बेच्ने भए मलाई इन्फर्म गर्नु, बुझ्यौ? 9810565988 मेरो नम्बरमा कन्ट्याक्ट गर्नु। तिम्रो घर जग्गा, तेरो घर जग्गा बेच्न मन छ भने मलाई कन्ट्याक्ट गर्नु है। दोस्रा भनेको नाचवाली, नाचवाली हो, गीताङ्गेनी हो। तेस्रा भनेको अब हेल्थ एन्ड ब्युटीपट्टि मास्टर डिग्री सिग्री सब गरिसकेको, घमण्ड लडाउनु आउँदैन। पब्लिकमा मान्छेहरू कस्तो कस्तो बसेको छन् भनेर त चिनाइदिएको।
अनि म राइनी हो। बेबोको चाहिँ कस्तो कस्तो फ्यान रहेछौँ त हामीले, होइन? कस्तो कस्तो भ्लगरहरूको चाहिँ हामी चाहिँ फ्यान थिए रहेछौँ त, यो चिनाउन आएको हो। यहाँ भाइरल साइरलको चक्कर छैन। यो मेरो नम्बर भनेको अलरेडी नाम दाम फेम दिने हो सोसियल मिडियाको, बुझिस् त? मलाई यसमा मतलब छैन। अलरेडी हामी अब भाइरल साइरल यो नाम अनि फेम भएको मान्छेहरू हो, यसको मतलब छैन हामीलाई, होइन? हामी रियल लाइफकोमा राज गर्ने मान्छे हो। बेबो बहिनीले भाउजूले भनेको जस्तै तपाईँको लागि युट्युब केही होइन होला, फेसबुक केही होइन होला, टिकटक केही होइन होला। हो, उसले सही भन्यो, हाम्रो यो भनेको टाइम पास हो। बोल्नुको कारण अति र चार, अति र चार नगर्नु। कोही कसैलाई गरी खाने मान्छेलाई लात हान्नु हुँदैन, आफू राम्रो बनिनु खोज्नु हुँदैन। अनि सुन्छस् भने अब यो काने पोखरी इलाकातिरै हुन्छ, म कहिले कहिले पैसा उठाउँदै गरेको पनि देख्छस्, होइन? अब भन्छस् भने झापासम्म छ अब सोर्स फोर्स। अनि यो अब इटरी सिटरी त अब के कुरा गर्नु, होइन? लबीपुर भाटभटेनी इलाका त्यो फेरि हाम्रो हाम्रो चल्छ। धरानमा चाहिँ अब धरान अब चिन्छस् होला, सबै भाइरल छ मेरो खानदानहरू। नवीन दाई, नवीन फुपा हो मेरो, होइन? पुतली सडकदेखि राँगा चोकसम्म फेरि हाम्रो हो। अनि त्यो यहाँ घमण्ड गर्नु आएको होइन, जस्तोलाई त्यस्तै। अनि तेरो काम के छ, तेरो घर जग्गा बिक्रीमा छ भने भन, तँलाई पैसाको खाँचो छ भने आइज मिटर ब्याजमा लगाउँछु। अनि त्यो होइन, यो सानो यसमा यत्रो प्रगति सुन्दाखेरि फेरि ज्वरो आउँछ होला। आरिस होइन, आरिस आरिस गर्छ भन्थ्यो, अब पब्लिकलाई दुनियाँलाई कोही कोहीले कराउँथ्यो। आरिस किन आरिस गर्नु हामीले, होइन साथीहरू? आरिस ज्वलस भावना छैन यहाँ, आरिसको कुरा हुँदैन। अर्कै राजा महाराजा छ। अनि त्यो त कति नम्बरको भालु हो, भालुले भालुलाई साथ दिन्छ अरे। त दुनियाँको छोरीचेली कतिवटालाई बिगारिस् र त कति कति नम्बरमा पर्छ तेरो बुढी, र त कतिवटाको बुढा हो, 5, 10, 20 कतिवटाको बुढा हो, त्यो हो फेरि तँलाई क्वेसन मेरो। बेलबारी सेलबारी केही होइन, बेलबारी भनेको नि सानो बेलबारी, ठुलो बेलबारी, अगाडिको जक्सन सिआइडीहरू हुन्छ फेरि त्यहाँ यो जग्गामा पाइला राख्नुको लागि लपन सपन गर्न, तँलाई अहिले कहिले पक्रिन्छ। अनि डिसिप्लिन हुनुपर्छ यो जग्गामा। फेरि जग्गा भनेको ठाउँ यस्तो हो, काने पोखरीदेखिको स्टार्ट टक्क तल कस्तो छ गाउँ, भिआइपी रोयल म्यानहरू, बुझिस् त? प्र्याक्टिकलको घर, तर भिआइपी रोयल मान्छेहरू छ। यो मेरो इलाका भनेको पावरफुल। के तँलाई आरिस लाग्यो? रियल बिग फ्यान हो हामी, बुझिस्? झापासम्म छौँ, यहाँदेखि मोरङदेखि झापासम्म बिग फ्यान। धेरै खोपडी दुखाउनु पर्दैन, रियल ओरिजिनल फ्यानहरू हो हामी। म बुझिस्, मेरो घरको सारा दुनियाँ झापा देश विदेश। बना न त तेरो सुन्ताको भनिसक्छस् भने हाम्रो त यहाँ बिग फ्यान तिम्रो, हाम्रो त यहाँनिर पुरा चलिरहेको छ। बना त, तेरो चल्छ कि चल्दैन? हामी ओरिजिनल बिग फ्यान तिम्रो, हाम्रो भिडियो खराखर चलेको छ, त्यस्तो ठाउँसम्म पुगेको छ सन्देशको लागि। यहाँ आरिस भन्ने हुँदैन, राम्रो पर्सन चुज चोइस गरेको हामीले, राइट पर्सन मान्छेलाई चुज चोइस गरेको फुल फुल भिडियो हेर्नेहरू हामी, बुझिस्? बेबोलाई सब्सक्राइब गर्ने हाम्रो यहाँ दुनियाँ सारा छ।
यति बेला फेरि एकदमै मार्केट तताएको छ क्या यो कन्ट्रोभर्सीको कुरा, सुनिता राई श्रेष्ठ र बेबो भ्लग्सको। अब सारांशमा हेर्नु पर्दाखेरि एकदमै सुनिता राई श्रेष्ठको गल्ती देखिन्छ होइन। मैले खासै त दुवैजनाको भ्लग हेर्दिनँ, तैपनि मैले त्यो कन्ट्रोभर्सी सुनेपछि बेबोको भ्लग हेरेको थिएँ, मलाई साह्रै नमजा लाग्यो। यो विषयमा चाहिँ बोल्नु पर्दाखेरि मैले चाहिँ मेरो थट, दुवैजना युट्युब फ्यामिली हो होइन, अब जस्तै म पनि भ्लग बनाउँछु, मिलेर बस्नुहोस्, एक आपसमा सपोर्ट गर्नुहोस् है। अब गल्ती भन्ने कुराहरू जानी अनजानमा हुने कुराहरू हो, गल्तीलाई स्वीकार्नुहोस्, यति नै भन्न चाहन्छु। धेरै बोल्नु हुन्न फेरि अहिलेको जमानामा। के कसो गाइस, को ठिक लाग्छ हजुरहरूलाई प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है त, टक्क लगाएर।
बेबो नेपाली भ्लगरको अनुहार हेर त, यहाँ नेपाली भ्लगर जस्तो छ, केटा मान्छे जस्तो छ यार। यस्तो मान्छेलाई सबैले सपोर्ट गरिरहेछ नि, अहिले सुनिता राईलाई चाहिँ अनसब्सक्राइब गरिरहेछ क्या सबैले यार। बेबो भलगर जस्तो देखिन्छ त्यो केटा मान्छे जस्तो मान्छे। सुनिता राईलाई सपोर्ट गरायो क्या बच्चा भएको मान्छेलाई यार। नाम मात्र भलगर हो नेपालीको बेबो होइन, तर भलगर जस्तो चाहिँ लाग्दैन मलाई। म चाहिँ सुनिता राईको सपोर्टमा हो है फेरि।
बेबो अनि सुनिता, म चाहिँ यो दुइटैको फ्यान थिइनँ। अनि के रहेछ भनेर म दुवैजनाको भिडियो हेरेँ कि मैले। अनि यो सुनिताको भिडियो हेर्दा हेर्दा हेर्दै चाहिँ मेरो त दिमागै झमक्क भयो कि के भएको हो त्यस्तो। त्यो सुन्दा त मलाई त्यस्तो भयो भने बिचरा बेबोलाई त कतिसम्म के के भयो होला होइन, अचम्म रहेछ। ल बेबो, म चाहिँ तिम्रो आजबाट फ्यानै भएँ है। कति अनेस्ट तिमी है, जे हो त्यही बोलेको छौ कि तिमीले, भिडियोमा प्रष्टै देखिन्छ, कुनै पनि बनावटी छैन भन्ने कुरा है। यस्तै हुनु, सधैँ यस्तै हुनु है तिमी।
बचाऊ, मलाई धम्की आयो, इनबक्स म्यासेजमा धम्की आयो साथीहरू। न्यायाधीश किङ सिंह मङ्गल सिरु भाउलाई धम्की आयो। म त डरले। यो धम्काउने मान्छेलाई चाहिँ एक दुईवटा कमेन्ट छोडेर जानु होला साथीहरू। पर्खिनु, म बाइकमा चढ्छु, म भाग्नु सकिनँ। यो चाहिँ मेरो काकाको बाइक हो क्या, डेनिम राईको। को भन्दा मङ्गल सिरु भाउ डराउँछु? तेरो धम्कीले कसको जिन्दगी, कसको च्यानल बन्द हुन्छ, गरी खाने भाडा बन्द हुन्छ, बुझिस्? नपताए कसम मङ्गल सिरुभाउ, उ यहाँ मन्दिर छ, आफ्नो फुपू माता पनि हो फेरि, होइन? म्यासेज इनबक्स, यस्तो म्यासेजहरू मैले मलाई डर धम्की त्रास देखाउँछ भने केही होइन। अनि कन्ट्रोभर्सी मिला तँलाई मान्छु भनेको छस् होइन? अब मैले मिलाउनै त पर्दैन, अब पब्लिकले त रूप अब देखिसकिसक्यो, अब मैले के मिलाउनु भन्नु। अब बेबो त जहिले पनि अब मेरो त फेभरेट पर्सन हो, अब सुनिताको पनि वरिपरि सबैले हेर्थ्यो रहेछ होइन। अब अनसब्सक्राइब गरौँ त अब मेरो के दोष, बेबोले भन्नु पर्यो, मिल्नु पर्यो, अनि मात्रै हुन्छ। त्यही पनि खसखस छैन, बेबोको फ्यान हो। अनि मेरो साथीभाइहरू, मेरो दिदीबहिनी, आदरणीय माननीय मेरो सम्पूर्ण मलाई हेर्नु भएको छ भने चाहिँ जति पनि भ्लगरहरू हुनुहुन्छ उहाँहरूलाई साथ सपोर्ट दिनुहोला। माया गुरुङ अनि को को छ नि यहाँनिर भ्लगरहरू, म त्यति हेर्न पाउँदिनँ क्या, म एकदम बिजी हुन्छु। अनि उहाँहरूलाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। मलाई धम्कीले मलाई डर, कसको जिन्दगी दाउ लाग्छ थाहा छ? यहाँनिर न्यायाधीश किङ राजा कसलाई घिसार्छ किङले, राजाले, सन is money भनेर थाहा छ कि छैन? मङ्गल सिरुबाउ भनेको फेरि कस्तो हो? मङ्गल योद्धा गड वाररसँग छ। अब चाहिँ पब्लिकको आवाज गुन्जाइदिन्छु म, पब्लिकको म चाहिँ। अनि यो धम्काउने मान्छेलाई चाहिँ एक दुईवटा कमेन्ट छोडिदिनुहोस् होला मेरो दिदीबहिनीहरू। पाठ दिदीबहिनीहरूको यस्तोरी औँला उठाउनु भन्दा पनि सबसे सुरुमा चाहिँ मसँग भिड्नु पर्ने हुन्छ क्या, यस्तोरी।
बेबोको सपोर्टमा म चाहिँ छैन, म चाहिँ सुनिताको सपोर्टमा हो भनेर मैले एउटा भिडियो बनाएको थिएँ है। सबैजनाले गाली गरिराखेको रहेछ क्या। अरे यार मेरो मर्जी हो नि, म बेबोको सपोर्टमा हुँ या सुनिताको सपोर्टमा हुँ। म सुनिता राई मनपर्छ, उसकै फ्यान हो। अब आफ्नो आफ्नो चोइस हुन्छ नि त होइन। तपाईँलाई को मनपर्छ, मलाई को मनपर्छ, सबैलाई आफ्नो चोइस हुन्छ, आफूले रोज्नुपर्छ नि त। त्यत्तिकै प्यातर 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 बोल्ने हो त। अब बेबोले चाहिँ उहाँ कति 1 लाख भन्दा धेरै सब्सक्राइब चाहिँ 2-3 दिनमै उयो बनाएर कमाइसक्यो, उसको चाहिँ घटेको घटेछ। त्यो एउटा सब्सक्राइब कमाउने एउटा टेक्निक हो क्या।
मेहनत गरेपछि एक दिन सफलतामा पुगिन्छ भन्ने चाहिँ हामीले यो दाईबाट सिकिन्छ। धेरै मेहनत गर्नुभएको छ। उहाँ अहिले कोरियामा हुनुहुन्छ। पहिला नेपालमा लेबरी काम गरेर धेरै एउटा दुःख कष्ट गरेर होइन, नर्मल परिवारदेखि मेहनत गर्नुभयो, कोरियन भाषा पढेर अहिले कोरियामा हुनुहुन्छ। कोरियामा पनि त्यति भन्ने जस्तो छैन, दुःख छ विदेशमा होइन अझै पनि। तैपनि उहाँले एउटा सपनाको देशमा चाहिँ पुगिसक्नुभयो। तर होइन, एकचोटि मेहनत गर्ने हो भने चाहिँ सफलता पुग्ने रहेछ भन्ने उहाँको एउटा लाइफ होइन, उहाँको एउटा स्टोरीबाट बुझ्न सकिन्छ। एकदमै राम्रो लाग्छ मलाई होइन, उहाँको भिडियो चाहिँ एकदम राम्रो लाग्छ।
मिठो बोल्नु भएको हुन्छ होइन, मिठो स्वरले भिडियो गराउनु भएको हुन्छ। अनि एकदम स्ट्रगल गरेको मान्छेहरू है साथीहरू, हामीले पनि सम्पूर्णले मेहनत गरेपछि चाहिँ है त्यो काम पुरा हुन्जेल चाहिँ गर्नुपर्ने रहेछ। बिचमा छोड्यो भने चाहिँ कुनै काम पनि पुरा हुने रहन्छ है। हरेक मानिसको चाहिँ अब 20 वर्ष कटिसकेपछि अब बुद्धि आउँछ भन्छन्, मलाई त्यस्तै लाग्छ साथीहरू। त्यही भएर चाहिँ हरेक जिन्दगीमा चाहिँ धेरै कुराहरू पनि गरियो है, गर्नु पनि पर्छ। जबसम्म ठक्कर खाँदैन तबसम्म सिक्दैन मान्छेले, त्यही हो साथीहरू। अनि सम्पूर्ण साथीले लाई भन्न खोजेको मैले, टिकटकतिर पनि धेरै फोकस दिनुहोस् हजुरहरूले, टिकटकमा पनि छ, मेहनत गर्नुहोस् है। अनि त्यही त हो साथीहरू, भिडियो हाल्नुहोस्। अनि सम्पूर्ण टिकटक फ्यामिलीलाई चाहिँ म यति नै भन्न चाहन्छु। अनि सम्पूर्णले चाहिँ मेरो लाइभमा जोडिनु, सपोर्ट गर्छु हरेकजनाको चाहिँ लाइभमा गएर सपोर्ट गरेर छिटो आइडी मोनिटाइजेसन गर्नु। ओके साथीहरू, सम्पूर्णलाई मैले पनि सपोर्ट दिन्छु।